ओम श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणेशाय नमो नमः। सबैभन्दा पहिले गणेश भगवानको चरणमा वन्दना गर्दै भगवान भोलेनाथ साम्ब सदा शिवजीको पञ्चाक्षर मन्त्र ओम नमः शिवाय जुन मन्त्रलाई हजुरले जुन जप्दै मनमा नै मानसिक जपहरू गर्दै जुन भदौको 3 गते श्रावण महिनाको अन्तिम सोमबार, जसलाई ऋषि तर्पणी पूर्णिमा, जनै पूर्णिमा जस्ता पर्वले युक्त भइरहेको दिनमा अत्यन्त मनोरम सबैको मनोकामनालाई मनोरथलाई पूर्णता प्राप्त गर्ने दिनमा भगवान साम्ब सदा शिवजीको सेवा कसरी गर्ने, भगवानलाई के वस्तुहरू चढाउने र कसरी हामीले व्रतको समापन गर्ने त श्रावण सोमबारको अन्तिम सोमबार, किनकि श्रावण महिनाभरि नै हामीले गरिएका फलहरू जब हामीले जुन व्रतको साङ्गे गर्दछौँ, साङ्गे जब सम्म हाम्रो जुनसुकै व्रतहरू गर्दाखेरि पनि हामीले साङ्गे गर्दैनौँ तबसम्म हामीलाई व्रतको पूर्ण फलहरू प्राप्त हुन सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो अन्तिम सोमबारको दिन हामीले कसरी व्रतलाई समापन गर्ने, के वस्तुहरू शिवजीलाई चढाउने भन्ने जस्ता विविध विषयहरू आजको प्रस्तुतिमा रहने भएको कारणले गर्दा व्रतालुहरूको लागि भिडियो महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा भिडियोलाई अवश्यमेव एक लाइक गर्नुहोला र यो अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरिदिनु होला र साथसाथै तपाईले यो भिडियोलाई कुनै पनि व्यक्तिहरूलाई पनि कुनै पनि ग्रुपहरूमा पनि सेयर पनि गर्न नभुल्नुहोला। यस्तै जीवन उपयोगी भगवानका गुणानुवादले वर्णन गरिएका भगवानमा भएको सच्चित आनन्द स्वरूप चिदानन्द स्वरूप भगवानको ज्ञान, दिव्य ज्ञानहरू, ज्योतिषशास्त्रसँग रहेका सम्पूर्ण फली, ज्योतिषशास्त्रसँग रहेका सम्पूर्ण ज्ञानहरू भने अवश्य नै यो च्यानलहरूमा रहनेछ। यो कुराहरूको अवगत गराइसकेपछि भगवान पशुपति अथवा भगवान जुनै पशु योनिमा प्राप्त हुनु नपरोस् भन्ने उद्देश्यले पशुपति जुन भगवान उनी शिव भगवान अथवा शङ्कर भगवानलाई हामीले जल, पुष्प जल जे जस्ता वस्तुहरू थिए ती सबै अर्पणहरू चढाएर हामीले भगवान साम्ब सदा शिवजीको एक महिना पर्यन्त हामीले सेवा गर्यौं। कसैले त अब सोमबारको दिन गर्नुभयो र कसैले संक्रान्तिको दिन गर्नुभयो, त्यो कुरा अलग नै रहेको छ। र सबैभन्दा पहिले श्रावण भदौको 3 गते तपाईँ बिहान सबेरै उठ्नुहोस्, आफ्नो छ भने नजिकै गङ्गाजीमा जानुहोस्, गङ्गाजी अथवा नदीमा तलाउमा गएर आफ्नो देह बाहिरी शरीरहरूलाई शुद्धि गर्नुहोस् र जप गर्नुहोस्, तप गर्नुहोस् र प्राणायाम गायत्री मन्त्रको जप अवश्यमेव गर्नुहोस्। गरे पश्चात तपाईँले दिनदिनै पुज्ने गर्नु भइरहेका र आफ्ना आराध्य देव जो हुनुहुन्छ अथवा आफ्नो इष्ट देवता जो हुनुहुन्छ र आफ्नो पूजा स्थानमा राखिएका उनै देवी देवताहरूलाई मा बत्तीहरू प्रज्वलित गरिदिने, राखिएका जुन कलशहरू थिए कलशमा पूर्ण जलले भरिदिनुहोस् अथवा नयाँ जलहरू थपिदिनुहोस्, नयाँ पुष्पहरू राखिदिने र भगवानलाई जलद्वारा स्नान गराइदिने र ओम नमः शिवाय भनेर भगवान साम्ब सदा शिवजीलाई पनि कुनै ठाउँहरूमा स्थान दिनुभएको होला। छ भने कुनै पनि मूर्तिलाई राख्नुहोस्, छैन भने कुनै पनि एउटा भगवानलाई स्मरण गर्नको लागि, किनकि हामीले जब ध्यान गर्दछौँ हाम्रो ध्यान उनी भगवानप्रति जाओस् भन्ने उद्देश्यले नै हामीले कुनै पनि देवी देवताहरूका मूर्तिहरू राखेर पूजन गर्ने हाम्रो परम्परा र चलनहरू पनि चलिरहेको छ। र शिवजीलाई ओम नमः शिवाय भनेर यी भगवानका जुन शिवजीका पाँचवटा अक्षरले जुन हाम्रो पञ्चतत्व शरीरमा रहेको पञ्चभौतिक तत्त्वको रूपमा बनेको यो शरीरहरूमा पनि पञ्चभौतिक तत्त्वहरू आपआफ्नो यथास्थान र यथास्थितिमा रहोस् भन्ने उद्देश्यले भगवानको नाम ओम नमः शिवाय नाम जप्दै भोलेनाथ शिवजीलाई भने अभिषेक गर्नुहोस्। र भगवानलाई यो दिन भने जुन दुध, दही, घिउ, मह, चिनी, सखरे, गन्धोदक अथवा चन्दनमा जल राखेर पनि भगवानलाई स्नान अवश्यमेव गराउनुहोस्। जे सम्भव छ त्यही वस्तुहरू उपलब्ध गराउनुहोस्। र यदि तपाईसँग केही वस्तु छैन भने पनि तपाईले शीतल जल भगवानलाई चढाउनु भयो भने पनि उहाँ प्रसन्नता प्राप्त हुनुहुने गर्दछ। किनकि शिवजी भनेका हाम्रो अन्तर हृदयमा आएर विराजमान हुनुहुन्छ र तपाईमा जब ती वस्तुहरू छन् र तपाईले चढाउनु भएन भने अवश्य नै भगवान रुष्ट हुनुहुन्छ। र यदि तपाईमा छँदै छैन भने आफ्नो मनलाई नै भगवानप्रति एउटा समर्पण भाव अवश्य नै राख्नुहोस् र भगवानलाई बेलपत्रहरू चढाइदिनुहोस्, दुबोहरू चढाइदिनुहोस् र भगवानलाई अखण्ड अक्षतहरू चढाइदिनुहोस्। र त्यस्तै गरेर भगवानलाई दिव्य चामलका अक्षत, दही सबै चिजहरूले मिश्रित भइरहेको जुन महाप्रसादहरू शिवजीलाई भोग लगाइदिनुहोस् र पश्चात पूजनहरू अर्चन गरे पश्चात भने त्यो प्रसादलाई सबै सपरिवारहरूले बाँडेर खानुहोस्। तपाई एक घरको एक सदस्य व्रत बस्नु भएको छ, अरू बस्नु भएको छैन, तर जुन साङ्गेको दिन भगवान शिवजीलाई जुन भोग लगाइएको प्रसाद छ, जसले ग्रहण गर्नुहुन्छ ती सबैले व्रतको फलहरू प्राप्ति गर्नुहुनेछ अथवा सकारात्मक ऊर्जाहरू भने भगवानको कृपा भने हामीमाथि प्राप्त हुने गर्दछ, जसको कारणले गर्दा हाम्रो शरीरहरूमा आरोग्यता प्राप्त हुने, मनहरू शान्त भएर जाने, शरीरमा आएका रिस क्रोधहरू सौम्य भएर जाने योगहरू पनि अवश्यमेव बन्दछ। र साथसाथै शिवजीलाई फुल, अक्षय चन्दन, अब धूप दीप नैवेद्यहरू पनि चढाइदिने, नैवेद्य पश्चात भगवानको दिव्य आरतीलाई गाउने, आरती गरिसकेपछि पुष्पाञ्जलीहरू गर्ने र भगवानसँग प्रार्थना गर्ने, हे भगवान, मैले जानेर हो या नजानेर मैले हजुरको, मैले अथवा समोबार पछि अथवा मैले पछि मैले हजुरको सेवा गरेँ, हे करुणा निधान, हे आशुतोष भगवान, सदैव मबाट प्रसन्नता प्राप्त हुनुहोस्। मैले हजुरबाट माग्नुपर्ने वरहरू केही पनि छैन भगवान, तपाई किनकि मेरो अन्तर हृदयमा, मेरो अन्तर भावनामा आएर बस्नु भएको छ। मैले कहाँ कुन अवस्थामा कसरी दुःख पाइरहेको छु, कष्ट पाइरहेको छु, हजुरले बुझिसक्नु भएको छ। ती मैले जहाँमा तडपिरहेको छु, जसको कारणले गर्दा मेरो शरीर आधा भइसकेको छ, ती आधा भएको शरीरलाई पुनः जोड्नको लागि तपाईँले अवश्यमेव मेरो सहारा बनिदिनुहोस् भगवान भनेर भगवानको अगाडि यो स्तुतिहरू गर्नुहोस् अथवा यो भावद्वारा भगवानलाई प्रार्थना गर्नु र भगवानलाई सकिन्छ भने 101,008, सकिँदैन भने 108, त्यो पनि सकिँदैन भने 54वटा बेलपत्रहरू, 21वटा बेलपत्रहरू, त्यो पनि भएन भने 11वटा बेलपत्रहरू। बेलपत्रमा पहिले ओम नमः शिवाय चन्दनले 3वटा पत्ताहरूमा पहिलो पत्रमा ओम, दोस्रो पत्रमा नमः र तेस्रो पत्रमा ओम शिवाय अथवा तिनटै गरेर ओम नमः शिवाय लेखिसकेपछि भगवानतिर उल्टो फर्काएर भगवानलाई बेलपत्रहरू चढाइदिने र भगवानलाई सकल अक्षताहरू अथवा नटुटेका अक्षताहरू जसले चढाउँदछ भने त्यसको जन्मौं जन्मसम्म पनि कहिल्यै पनि लक्ष्मीले गृहमा कहिल्यै पनि छोड्दिनन् भन्ने कुराहरू पनि रहेको छ। त्यसैले गर्दा भगवानलाई सखला जुन नकाटिएको अक्षतहरू र चामलहरू पनि अवश्यमेव चढाउन नभुल्नुहोला। र यो हिसाबले यो विधि अनुसार तपाईले भगवान साम्ब सदा शिवजीको पूजन गर्नुभयो, अर्चन गर्नुभयो भने र साथसाथमा अन्तिममा तपाईले एउटा पूर्ण पात्र अथवा एउटा सिधा बनाएर पनि एउटा ब्राह्मणहरूलाई पनि दान गर्नुहोस् र संकल्प गरेर तपाईले दानहरू गर्नुभयो भने अवश्यमेव तपाईको घरमा शिवजीको कृपाद्वारा सुख शान्ति र समृद्धिको आगमन हुनेछ। जय श्री राधे, जय श्री।